मेरो नाम सबिता स्वरूप शर्मा आचार्य। तपाईहरू सबैलाई जानकारी त भएकै हुनुपर्छ। नेपाली माता भनिसकेपछि म के गर्छु र म को मान्छे हो र म कस्तो मान्छे हो भन्ने कुरा सबैलाई पक्कै विश्वास र थाहा भएकै हुनुपर्छ। यसमा पनि अर्को कस्तो छ भन्नुहुन्छ भने म ज्योतिष चाहिँ होइन। यसमा धेरैले तपाईँ ज्योतिष हुनुहुन्छ भनेर फोन गर्ने गर्नुहुन्छ। वास्तवमा म ज्योतिष छैन। म अलौकिक शक्ति, मेरो एउटा दैवी शक्ति भनौँ, आजभन्दा 18 वर्ष अगाडि फलस्वरूप प्राप्ति भयो। मेरो चाहिँ प्राप्त हुँदाखेरि 7 वर्षको थिएँ। त्यति वर्ष अब गाउँमा मध्यम वर्गीय परिवारमा जन्मिएको एउटा धनीकै छोरी भए यस विषयलाई मतलब हुने थिएन। तर वास्तवमा म बच्चै थिएँ। बच्चै अवस्थामा हुँदाहुँदै मैले त्यसलाई त्यत्रो ठुलो महसुस भने गरिनँ। अब यसलाई मैले के सोच्दै गएँ भन्दा म एकाएक बिरामी हुँदै गर्थेँ, बिहोस हुने, ढल्ने, यस्तो खालको कुराहरू भइरहन्थ्यो। यस्तो भइराख्दाखेरि के भयो त भन्ने खालको गाउँमा हुन्छ नि एक किसिमको कुराहरू, रोगै हो कि भन्ने खालको कुराहरू हुँदाखेरि अब म बढ्दै पनि गएँ, अलि ठुलो पनि हुँदै गएँ। 7 वर्षको थिएँ, त्यहाँबाट 9 वर्ष हुँदै गएँ। फ्याटफुट केही अलिअलि हेर्न मन लाग्थ्यो। मेरो बारेमा मलाई यस्तो आएको छ भनेर मैले कसैलाई पनि जानकारी दिइनँ, होइन। मलाई चाहिँ भगवान शिव र सरस्वतीले चाहिँ शक्ति दिनुभएको र यस विषयमा 9 वर्ष हुँदै आफ्ना परिवार, आफ्ना दिदीबहिनी सबैलाई बताउँदै गएँ। बताउँदै गएपछि अलिअलि होइन के छ सबितामा भन्ने एक किसिमको गुण हुन थाल्यो। त्यहाँबाट 11 वर्षदेखि अलिअलि अलिअलि ठुलो पनि हुँदै गइसकेपछि मान्छेका पुरै भविष्यवाणी बताउँदै आएँ। अब यसरी नै म अहिले यो ठाउँमा छु, तर 18 वर्ष भयो। मलाई चाहिँ भगवान शिव र सरस्वतीले विद्या दिनुभएको र यसमा चाहिँ तपाईँको म वास्तु पनि हेर्ने गर्छु र विशेष गरेर व्यक्तिका भविष्यवाणी पनि बताउने गर्छु। म फोटो हेरेर बताउँछु, म हात हेरेर बताउँछु, मलाई चिन्ह चाहिँदैन। पूर्व राजा, अब यो चाहिँ 2071 साल जेठ 26 गतेको कुरा थियो। यस विषयमा कुरा गर्दा मेरो अनुहार अनि मेरो फेस टेन्सन नै हुन्छ सम्झिँदा पनि। हिजो एउटा गौरी पत्रिकामा मेरो आएको थियो, चैत कति गते, चैत 1 गतेको पत्रिका, मासिक पत्रिका। त्यो पत्रिका मैले हिजो मात्रै हेर्न पाएँ। हेर्नुहोस् है, हेर्दै जाँदाखेरि मैले त्यहाँ के देखेँ, सम्पूर्ण मैले भनेका कुराहरू त्यहाँ लेखिएको रहेछ। त्यो हेरेँ। 2072 साल रक्तपात घटना, त्यो पनि हेरेँ। सबै कुरा मैले त पढ्दै पढेको थिइनँ यो पत्रिका भने, त्यत्तिकै इन्ट्रेस्ट लागेर हेरेँ। दुई चारजना दिदीहरूलाई स्काइप र भाइबरमा पनि सुनाएँ। अनि त्यही राजाको विषयमा निर्मल निवासकै कुरा आयो त्यहाँ। फेरि अब मैले तपाईहरुलाई प्रत्यक्ष रूपमा म कुरा गर्दैछु। अरूको हल्ला सुन्नु, अरूको लेखाइ चोर्नु, अरूको बारेमा सार्नु भन्दा म डाइरेक्ट तपाईहरुसँग कुरा गर्दैछु है हजुर। यस विषयमा के छ भने 2071 साल जेठ 26 गतेको दिन थियो। म त्यति बेर ज्ञानेन्द्र सरकारलाई भेट्ने भनेर हुन त 2-3 वर्षदेखि नै उहाँलाई मैले भेट्न चाहेको थिएँ, त्योभन्दा 2-3 वर्ष अगाडि र 4 दिन अगाडि मात्रै एकजना कोही व्यक्तिलाई मैले भेट्न भने उहाँले मलाई चाहिँ भेट्ने अवसर दिलाउनु भयो। भनौँ फडानन्द पाठक हुनुहुन्छ हजुर, उहाँले चाहिँ मलाई फणिराज पाठक हुनुहुन्छ, उहाँले मलाई भेट गराइदिनु भयो। सरकारसँग भित्र लानुभयो। गइसकेपछि सरकार एक्लै बसिराख्नु भएको रहेछ। त्यहाँभित्र बसिसकेपछि सुरुमै सुनाएँ मैले, होइन सरकार आज मलाई अनौठो भयो, परिचय नै नदिई मैले उहाँलाई कुराकानी गरेँ। मलाई आज अनौठो भयो, चराचुरुङ्गीले निर्मल निवासमा आइदिनु भएछ, खुसी लाग्यो माताजी, धन्यवाद, अब यसरी हामी बसेका छौँ भन्नुभयो। पक्कै हो तपाईँको परिवार हुन सक्छ, मलाई त्यस्तो भान भयो सरकार भनेर हाँसी हाँसी बोल्दाखेरि उहाँले नर्मस मुख लाउँदै, नराम्रो पीडा भएको जस्तो मुख, अँधेरो मुख लाउँदै हेर्दा पनि उहाँलाई धेरै चिन्ता लागेको जस्तो अनुहार थियो उहाँमाथि। हेर्दाखेरि उहाँले के भन्नुभयो भने, माताजी एकदमै सही हो, म जहाँ जान्छु यी चराहरू त्यहीँ पुग्छन् भन्नुभयो। म निर्मल निवासमा आउँदा यहीँ आउँछन् भने म नारायण हिटीमा जाँदा त्यहीँ जान्छन्, तिनै ठाउँमा चेन्ज भइरहन्छन् भन्नुभयो। र फेरि दोस्रोपल्ट पनि फागुन 7 गते कोमल राज्यलक्ष्मीको बर्थडे थियो, त्यतिखेर मलाई पनि एउटा इन्भाइटेसन थियो, म त्यहाँ पुगेको थिएँ। त्यहाँभित्र रहेका पत्रकार अनि विभिन्न त्यहाँभित्रका व्यक्तित्वहरूले माताजी आउनुभएछ, आज त चराचुरुङ्गी देखिएनन् नि भन्नुभयो। त्यत्तिकै फेरि उहाँहरूले पनि त्यहाँ त्यतिखेर त्यही कुरा दोहोऱ्याउँदै हुनुहुन्थ्यो, चराचुरुङ्गी अहिले ज्ञानेन्द्र सरकारभित्र हुनुहुन्छ, त्यसैले चराचुरुङ्गी बाहिर छन् भने मैले, उहाँहरूले पनि त्यस्तै कुरा गर्दै हुनुहुन्थ्यो। यो चाहिँ एउटा अनौठो कथा लाग्यो मलाई हजुर। यो कुरा पनि मैले हजुरको यो क्यानाडा नेपालको अनलाइन यो समाचार यो भिडियोमा मैले व्यक्त गरेँ हजुर। यो सबैले देख्न नसक्नुहोला, तर मैले त्यस्तो देखेँ। फेरि तेस्रोपल्ट गएर हेर्दा चराहरू केही पनि देखिनँ मैले।
त्यहाँ सचिव स्मिता सिंहसँग कुरा पनि गरेँ। आज दिदी आज हेर्नुहोस् न चराहरू नै छैनन् भन्दाखेरि, तर उहाँ ज्ञानेन्द्र सरकार त्यहाँ हुनुहुन्न थियो, त्यही भएर पक्कै थिएनन् त्यतिखेर। फेरि मैले हिजो अस्ति लगभग 1-1.5 महिना भयो उहाँसँगै मैले फेरि भेटेँ, हिमानी सरकारसँगको भेट भयो। स्मिता दिदीलाई मैले कल गरेर म उहाँलाई भेट्न चाहन्छु, उहाँले गरेको हिमानी ट्रस्ट सुनिरखिन्थ्यो, उहाँले गरेको काम कार्यप्रति मलाई असाध्यै खुसी लाग्थ्यो। उहाँ एउटा महिला, दुखी पीडित महिला भएर पनि एउटा राजपरिवारमै हुनुहुन्छ, तर उहाँ कतिपय रूपमा दुखी हुनुहुन्छ, उहाँलाई पनि भेटौँ न, उहाँ साह्रै दुखी महिला हुनुहुन्छ, उहाँलाई आशीर्वाद दिउँ भन्ने एक किसिमको भाव भएपछि मैले स्मिता सिंहलाई आफै फोन गरेँ। तर वास्तवमा न्युज आएको थियो, स्मिता सिंहले आफै फोन गरेर चाहिँ उ गरेको भन्ने कुरा, तर त्यो चाहिँ अलिकति मिस्टेक भएको हुन्छ। मैले आफै भेट्न चाहेपछि उहाँले मलाई टाइम दिनुभएको थियो, टाइम दिएर म गएँ। त्यहाँ गइसकेपछि हिमानी सरकारलाई मात्रै भेट्ने भनेको हुनाले उहाँलाई मात्रै मैले भेट्ने अवसर पाएँ। अनि बच्चाहरूसँग पनि भेट त भयो नै, तर त्यति राम्रो लामो कुराकानी भएन। हृदयेन्द्रसँग पनि भेट भयो भने कान्छी छोरीसँग पनि, उहाँको कान्छी छोरीसँग पनि भेट भयो, सानो सानो हुनुहुन्थ्यो, राम्रो लाग्यो, त्यति बेला खुसी पनि भएको थिएँ। अब हिमानी सरकारसँगको भेटले चाहिँ मैले भविष्यवाणी हेर्दै गएँ। उहाँ चाहिँ तपाईँको राजयोग पर्नुभएको, अनि तपाईँको अब राजगद्दीमा नै बस्ने योग, मैले त्यसो भनिराख्दा उहाँले हुँदैन, मलाई चाहिँदैन माताजी, मलाई राजगद्दीमा बस्नु छैन, मैले सोसियल काम गर्न पाऊँ, मैले सेवा गर्न पाऊँ, मैले मान्छे जनताकै देशकै सेवा गर्न पाऊँ, बरु बताइदिनुहोस् न देश कसले बनाउँछ, यसरी नै भन्नुभएको थियो। अनि मैले भने देशमा क्रान्ति, रक्तपात यस्तो घटनाहरू पनि आउँदैछ, देशमा त 2073बाट मात्र केही अलिअलि, धेरै राम्रो शान्ति पनि होइन, त्यति बेरदेखि अलिक केही शान्ति हुन्छ, अहिले मैले पुरै डिटेल्स हेरेको छैन, मेरो भविष्यवाणी यति नै छ भनेर भनेपछि उहाँ त्यतिकै दुखित जस्तो हुनुहुन्थ्यो। उहाँले देशको लागि केही गर्न पाए हुन्थ्यो भन्ने एक किसिमको महिला र दुखी हुनुहुन्थ्यो। मैले राज संस्था कहिले आउँछ त भनेर त्यस्तो विषयमा भने उहाँले सोध्नु भएन। र मैले हेर्दै गएपछि पारस सरकार कै कुरा भयो, पारस सरकार कहिले आउनुहुन्छ त सरकार भनेर मैले आफै कुरा गर्दा हजुर नै बताइसियो न भन्नुभयो। अनि एकैछिन हाँसै भयो दुईजनाको। त्यो भइसकेपछि म आशीर्वाद दिन्छु सरकार, उहाँ पक्कै पनि आउनुहुन्छ, मैले अहिले कहिले आउनुहुन्छ भनेर त हामीलाई पनि थाहा छैन भनेर उहाँले भन्नुभयो। थाहा पनि थिएन होला, पहिलेदेखि हल्ला सुनिरखिन्थ्यो भोलि आउने रे पर्सि आउने रे भनेर, तर वास्तवमै त्यो सही थिएन होइन, मान्छेको हल्लाको पछि लाग्ने पनि कुरा भएन। अनि त्यस विषयमा मैले उहाँलाई आशीर्वाद दिन्छु म, हुन्छ भन्दाखेरि हुन्छ भनेर पनि भन्नुभएको थियो। मैले त्यतिकै भनेपछि म गएको 2 दिन पछाडि पारस सरकार नेपाल आउनुभयो होइन। अब मैले आशीर्वाद दिएर भन्दा पनि उहाँको आउने समयले पनि पक्कै आउनुभयो, त्यो सबै कुरा मिल्न पुग्छ। र दुईजना बीचको सम्बन्धको विषयमा कान्छी छोरी जन्मिसकेपछि तपाईँको 13 देखि 14 वर्षसम्म चाहिँ अलिकति टाढा नै हुँदा राम्रो, उहाँलाई त्यति नजिक बस्नु चाहिँ शुभ नभएको कुरा हो। तर मैले पारस सरकार र हिमालीलाई छुटाएको भनेर पनि एउटा न्युज आएको थियो, वास्तवमा त्यो सही होइन। मैले छुटाएको भए उहिले पारस सरकार इन्डिया जानुभन्दा अगाडि म निर्मल निवासमा पुगेको होइन, कसरी त्यो लाज मर्ने कुरा त्यो अनलाइनमा आएको थियो, कुन अनलाइन हो मैले त्यसलाई त्यति ख्याल गरिनँ, मलाई मेरा भक्तजनहरूले भन्नुभयो र यी को हुन् माता पारस र हिमालीलाई छुटाउने भनेर त्यस्तो सहित आएको थियो। तर वास्तवमा म एउटा व्यक्ति यस्तो हो, म दुखित मान्छेको परोपकार उद्धार गरौँ भन्ने मान्छे हो। उहाँ पनि एउटा महिला भएको हुँदा उहाँले के कति कुराहरू पीडित भएर पनि यत्रो सेवा गरिराख्नु भएको छ त उहाँ जस्तै हामीले पनि काम गर्न सकौँ भन्ने हिसाबले पनि मैले भेट्न पाएको र मेरो एउटा भाग्यको पनि कुरा हुनसक्छ उहाँलाई भेट्नु भनेको। र त्यसरी मैले भेटिसकेँ। भेटेपछि उहाँले म कहिले रानी हुन्छु त्यस्तो कुरा भने केही पनि सोध्नु भएन। म हजुर राजगद्दीमा बस्ने योग देखिन्छ भन्दाखेरि उहाँको चाहिँ हिमानी सरकारको राजयोग रहेछ, जे काम बढे पनि उहाँ नै अघि सरेर गरियो भने चाहिँ राज परिवारमा पनि राम्रो हुने जस्तो मैले देखेको छु। र त्यस विषयमा फेरि अगाडि अलिकति छुटेको कुरा ज्ञानेन्द्र सरकारकै कुरा थियो, 3 पल्ट राजा बन्ने योग देखिन्छ सरकार भन्दाखेरि उहाँले त्यस्तो केही पनि एन्सर दिनु भएन। उहाँले पनि भन्नुभयो म कहिले राजा बन्छु भनेर कहिले त्यो कुरा भने सोध्नु भएन। तर देशमा क्रान्ति भइरहेको, शान्ति छैन, देशमा कहिले शान्ति आउँछ भनेर चाहिँ सोध्नु भएको थियो। मैले भने देशमा क्रान्ति र झमेला भनेको जब राज परिवारको हत्या भएको छ त्यहाँभन्दा पछाडिदेखि नै देशमा शान्ति छैन, अझै यो शान्ति हुन गाह्रै छ। सरकार देश बनाउने त हुनुहुन्छ, बनाउन खोज्दा खोज्दै वास्तु र विभिन्न मानिसका ग्रहले गर्दा देश बन्न अघि बढ्न सकिरहेको छैन भन्दाखेरि उहाँले केही पनि भन्नुभएको थिएन। तर उहाँले सबैप्रति पोजिटिभ नै जस्तो देखिनुहुन्थ्यो त्यतिखेर पनि सरकार।
यो ज्ञानेन्द्र सरकार र पारस सरकारको चाहिँ राम्रो सम्बन्ध हुने देखिँदैन हजुर। उहाँको सम्बन्ध अलिक ग्रह जुधेको हुनाले उहाँहरू दुईजना बीच राम्रो हुने देखिँदैन। उहाँले चाहनुभयो भने त्यो योग परेको योग हो, तर आधी घन्टा भए पनि 5 मिनट भए पनि उहाँको राज योग भनौँ एकपल्ट तीनपल्टको राजा भन्ने योग भएको हुँदा अब एकपल्ट बाँकी हुँदा उहाँको चाहिँ योग त्यस्तो देखिन्थ्यो हजुर। यो संविधानको विषयमा चाहिँ गाह्रै छ। देश राम्रो हुनको लागि त अझै 25 वर्ष लागिसक्छ हजुर, होइन? नर्मली भन्नुपर्दाखेरि अब हामीले त सुख पाउने जस्तो लाग्दैन मलाई। हाम्रो लाइफ अब यतिकै दुःख भइरहन्छ। मैले यसरी आफ्नै तरिकाले कर्म गर्दा त मैले फल पाइनँ, मैले दुःख भोगिरहेको छु। मैले माता भएर त विभिन्न मान्छेका सराप नराम्रा कुराहरू खाइरहेको छु, अपशब्द बोल्नेहरू धेरै भेटिरहेको छु भने देशमा अब कसरी शान्ति हुन्छ र? कसैले कसैको बारेमा रिस गरिरहेछ। हेर्नुहोस् न, नेता मन्त्री भनेपछि मान सम्मान गर्नुपर्छ, त्यो जान्दैनन्, नाना थरी कुरा बोलेका छन्, ए फलानु भनेका छन्। राजा भनिसकेपछि त्यो पनि छँदैछ आफ्नै ठाउँमा, भनेपछि माता भनिसकेपछि त्यो छँदैछ, पुजारीलाई पनि त्यत्तिकै छ, भनेपछि बिजनेसम्यानलाई पनि त्यत्तिकै छ भने कुनै पनि डाक्टरदेखि लिएर विभिन्न गर्ने जोसुकै अघि बढ्न सकेको छ अथवा उच्च पदमा पुगेको व्यक्ति छ भने पनि उसलाई कसैले देखि सहन सक्दैन। यो नेपालको रणनीति, नेपालको राजनीति भनेकै अर्काको डाहा र अर्काको रिस गर्नु नै यो भनेको गलत कुरा हो। कसैले कसैको केही गरोस्, केही मतलब छैन नि यस विषयमा। त्यसैले मलाई कस्तो लाग्छ भने अर्काको डाहा गर्ने मान्छे कहिल्यै उँभो लाग्दैनन्। यो कुरा मेरो हो। मलाई जसले नराम्रो भन्छ, मलाई मात्रै होइन सबैलाई, कसैले नराम्रो नभनौँ, नराम्रो शब्द नबोलौँ, कुख्यात कुरा नबोलौँ। त्यो कमेन्टहरूमा नराम्रो कुराहरू लेखिरहेको छ। तपाईँहरूले यो कुरा बुझ्नुहोस् कि मलाई कमेन्ट लेख्नेहरूलाई राम्रो भएको छैन है। फेरि यो कुरा दुई चारजना मान्छे किन भन्ने मैले रिपोर्ट पनि दिएको थिएँ, उनीहरूलाई माफ मागे त्यतिखेर होइन। यो क्यानाडा नेपालमै मेरो पोहोर तपाईँले 8-9 महिना अगाडि इन्टरभ्यू लिइराख्दा मैले यो पनि यसैबाट जानकारी दिन्छु। मलाई नराम्रो कमेन्ट लेखेको थिएँ, मैले रिपोर्ट हालेको थिएँ। त्यतिखेर पनि तिनीहरू मसँग माफ माग्न आएका थिए। वास्तवमा एक दुईजनाको चाहिँ घटना घटेको कुरा पनि मैले सुने, तर वास्तवमा जसले जे भन्छ यो हावा कुरा भनेर लेखोस् अथवा यो कुरा फेक हो भनेर लेखोस्, लेखुन्, जेसुकै जसलाई जे बोल्न आउँछ त्यही लेखोस्। तर वास्तवमा म माताजी हो, अलौकिक शक्ति हो, म गाउँमा जन्मेको एउटा गरिब परिवारको छोरी हो, मलाई भगवान्ले एउटा शक्ति दिनुभएको हो। यो सिन्धुपाल्चोकको कुरा आइरहन्छ, सिन्धुपाल्चोकमै खालि घटना घट्छ, सिन्धुपाल्चोकमा किन त्यस्तो भइरहेको छ भनेर हजुरहरूलाई पनि अनौठो लागिरहेको होला। पोहोर चाहिँ साउनमा पनि एउटा घटना घटेको थियो नि, त्यो चाहिँ त्यहाँ तपाईँहरूले त्यो सर्प मारेको अरे भन्ने खालको कुराहरू थियो। त्यस्तो कुरालाई पनि बुझिदिनु होला है। यो कुरा धर्मभित्रै पर्छ, फेरि यो अध्यात्म क्षेत्रभित्रै पर्छ, यो माता ज्योतिषको कुराभित्रै पर्छ। भनेपछि तपाईँहरूलाई यस्तो कुरामा विश्वासै लाग्दैन भने दसैँ तिहार पनि नमनाउनुहोस् न। बिहे गर्दा त चैतमा त बिहा गर्नु हुँदो रहेछ, जेठमै बिहा गर्नु हुँदो रहेछ, त्यसको पनि त एउटा नियम छ, कार्तिकमा बिहा गर्नु हुँदो रहेछ, यस्ता कुराहरू छन्। हुन त अहिलेलाई बिहेको त कुरै छोडिदिउँ, अब मन लागि जे गर्दा नि हुन्छ मान्छेहरूलाई। अब हिजो अस्तिकै कुरा 2072 सालकै कुरा पनि गोर्खामा पनि एउटा नाग मारेको थियो भन्ने खालको कुराहरू सुन्नमा आयो। त्यहीँको व्यक्तिले नि बताउनु भयो मलाई, एकजना व्यक्ति हुनुहुन्छ, उहाँ पनि काङ्ग्रेसकै नेता हुनुहुन्छ, मैले नाम बिर्सेँ, श्रेष्ठ हुनुहुन्छ उहाँ। उहाँले भन्नुभयो यस्तो भएको थियो माताजी, अब हेर्नुहोस् न यस्तो भयो, त्यहाँ पनि त्यतिखेर मान्छे जस्तो अनुहारको एउटा नाग आएको थियो रे भनेर हल्ला गरे। हुन त मान्छेको हल्लाको पछि कति लाग्ने, तर उहाँले त्यसरी त्यो पनि हल्ला यसरी सुनिएको थियो, गोर्खा पनि त लामै छ नि, यसरी सुनिएको थियो। उसलाई मारेपछि एकैचोटि अँध्यारो भयो, यस्तो भएपछि यस्तो यस्तो भयो भनेर कुरा आएको थियो। यस्ता कुराहरूलाई पनि तपाईँले बुझिदिनुपर्छ। सबैको जीव हो, मान्छेको शरीर जस्तै हो, सबैले बात त पाउनुपर्छ। मेरो कर्म हो, मेरो यो काम हो, मेरो यो पेसा हो। मैले फेरि यसैबाट बताउँदैछु हजुरहरूलाई, मैले पहिले 5-6 महिना अगाडि फ्रीमै हेर्दै आफ्नो इच्छाले जति पनि राख्दा हुन्थ्यो भने त्यही अनुसारको त नसोचिदिनु होला है। अब अहिले चेन्ज भएको छ नि माताजी, फेरि माताजी ठुलो भएर पैसा लिएको होइन, माताजी सानै हो, दुःख भएर हो, मेरो उपचार गर्ने पैसा भएन, कसले गरिदिन्छ मलाई? कुनै नेताले गएर घ्यापो 50,000 दिएनन्, 50,000को कुरा के हो, लौ न मर्न आँट्यो भन्दा पनि गर्नुपर्छ, रेट दिएर राख्नुपर्छ भन्नेहरू पनि मैले धेरै भेटेँ नेताहरू। तर वास्तवमा कसैले कसैको हेल्प गर्दैन, सहयोग गर्दैन, आफ्नो कुरा आफैले बुद्धि पुर्याउनु पर्दो रहेछ। त्यही भएर मलाई पनि यो रेट नियमै राख्नु भनेर चाहिँ हाम्रो तारा भूषाल उप्रेती हुनुहुन्छ, हाम्रो सोसियल काम गर्नुहुन्छ, उहाँले पनि मलाई भन्नुभएको थियो रेट अनुसार पनि काम गर्नुपर्छ भनेर। उहाँ पनि एउटा भनौँ ताप्लेजुङ निवासी हुनुहुन्छ, तर काठमाडौँमै बस्नुहुन्छ, उहाँको घर काठमाडौँमै छ। र उहाँहरूको सरसल्लाह सबैको सल्लाह अनुसार यो नियम अनुसार गरेको छु अहिले। हजुर, यो कुरा सबैले बुझिदिनु होला। गलत बोल्ने मान्छेले म माथि कसैले कमेन्ट लेख्छ भने त्यो मान्छेलाई चाहिँ त्यही अनुसारको नियम छ, त्यो पनि बुझिदिनु होला। तपाईँहरूले मलाई इन्टरभ्यू लिइदिन आउनुभयो र यतिका समयसम्म मलाई टाइम दिनुभयो, यसको लागि तपाईँहरूलाई र क्यानाडा नेपाललाई आशीर्वादका साथ धन्यवाद।
र मेरो बारेमा इन्टरभ्यू लिइराख्दाखेरि कसैले मलाई नै प्रत्यक्ष सोध्नुहोला, कसैको कसैले चोरेर राखिदिने बानी पनि नगरिदिनु होला। यो मिडियाका साथीहरूलाई पनि मैले यो भन्न चाहन्छु। क्यानाडा नेपालले लियो, फेरि अर्को काठमाडौँ.com अथवा अर्कै कुनैले लिनु चोर्नु यो सम्पूर्ण कुरा होइन। जो विशेष व्यक्ति हो त्यसैलाई लिनु राम्रो हुन्छ। यो एउटा विकृति पनि भइरहेको छ र यो विकृतिलाई पनि बिस्तारै समाधान हुन्छ भन्ने मैले आशा गरेको छु। यो चाहिँ उहाँ सामु कुरा पनि पुगिसकेको छ होइन। विभिन्न विकृति नगरौँ भन्दै देशमा शान्ति होस्, शान्तिको आशीर्वाद दिँदै भूकम्प आउँदै गरेको अवस्थामा इन्टरभ्यू लिइदिनु भएकोमा धन्यवाद। डराउँदै डराउँदै इन्टरभ्यू दियो, यो कुरालाई पनि नकारिदिनु होला। नेपाल यस्तै छ, पृथ्वीमा बस्ने मान्छेले राम्रो काम गरे पो देशमा शान्ति हुन्छ, त्यो पनि हो। अहिले पनि कता कता कुर्सीमा बसिरहेको छु, हल्लिएको जस्तो भान हुन्छ। त्यसरी गर्दाखेरि मलाई के भन्छ भने अलिकति आशीर्वाद, सबैको आशीर्वाद चाहिएको छ, मेरो मात्रै होइन। नेपालमा रहने सबैले भगवानको नाम लिउँ, भक्त गरौँ, धर्म गरौँ, भगवानकै मात्रै नाम लिउँ, खालि गलत कुराहरू नसोचौँ है। यस विषयमा सम्झिनु, पैसा ठुलो रहेन रहेछ, पैसाले केही गरेन। मलाई पनि अहिले त्यस्तै लाग्छ। हुन त पैसा बिना माताले हातै हेर्दिनँ, त्यो छ र पो त अलि टेन्सनको कुरा छ। तर आफ्नो बिजनेस भएको हुँदा फेरि लास्टमा जोडेँ। मलाई आजभन्दा अगाडि धेरै मेरो पीडा समस्या भएको र तपाईँहरूले कमेन्ट जसले नराम्रो लेख्नु भएको थियो त्यहाँ सामु रिपोर्ट पनि पुगिसकेको छ। यस विषयमा हजुरहरूले त्यही विचार गरेर गर्नुहोला। जो पढ्या छैन, जो सड्या छ, जो गलत मान्छे छ, जो लाज भएको छ, समाजबाट गलत ठानिएको छ, त्यस्ताले गलत कमेन्ट लेख्दो रहेछ। मैले यही भविष्य गर्दै मसँग आउनेहरू धेरै हुनुहुन्छ, सबैले मलाई हेराउने जतिले विश्वास गर्नुभएछ, विश्वास मान्नुभएछ, तैँले हेरेको पुगेन भन्ने चाहिँ मैले कोही पनि भेटेको छैन। यसैमा यो अहिलेको भूकम्प सहितको घटनादेखि लिएर सम्पूर्ण भविष्यवाणी गर्दै मैले जानेका, मैले देखेका, कसैसँग सोध्ने कसैसँग बोल्ने कुरा होइन, भित्र आएर बोल्न आए जति देखेका कुरा बताउने मान्छे हुँ म। यसरी नै अहिले मैले यो इन्टरभ्यू सामु पोखेँ। केही छुटेका टुटेका कुराहरूलाई फेरि पनि कुराकानी गर्दै गरौँला। हस् त हजुरहरू दुवैजनालाई धन्यवाद र विशेष जापानबाट आउनुभएका फोटो पत्रकारलाई पनि धन्यवाद।